सम्पूर्णमा नमस्कार, म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, अहिले काठमाडौँमा 300 रुपियाँ सङ्घको रेट कायम भएको छ। निकै लामो समयदेखि कायम रहिरहेको अवस्था छ र कोल्ड स्टोर काँटा रेट भनेको 290 रुपियाँ छ, जुन भनेको किसानहरूको लागि निकै नै खुसीको खबर हो। र काठमाडौँमा मात्र नभई नेपाल अधिराज्यभरि नै अहिले किसान साथीहरूको हितमा नै रहेर रेट कायम भएको छ। किसान साथीहरूलाई निकै नै राम्रो रेट पाइरहनु भएको अवस्था अहिले छ। अहिलेको समयमा किसान साथीहरूले कुखुरा पालेर राम्रो मुनाफा लिन सक्नुहुन्छ यदि सबै कुरा राम्रो मिलेको खण्डमा चाहिँ। तर पनि चल्ला नराम्रो परेर धेरै किसान साथीहरूले गुनासो गर्नुभयो कि चल्लाको मोर्ट्यालिटी धेरै भयो, चल्लाको गुणस्तर भएन भनेर धेरै किसान साथीहरूले गुनासो पनि पोख्नुभयो। त्यस गुनासोको लागि धेरै किसान साथीहरूले एउटा सोसियल मिडियाहरूमा पनि खबरदारी गर्नुभयो, जसमा मैले पनि सहभागी भएर खबरदारी गरेँ। किसान साथीहरूको आवाजलाई सोसियल मिडिया मार्फत खबरदारी गरेँ, जसले गर्दा अहिलेको समय हेर्ने भने बिस्तारै बिस्तारै चल्लाहरूमा सुधार आउन थालेको छ, ग्रेडिङ हुन थालेको छ, क्वालिटी मेन्टेन हुन थालेको छ, तपाईँको हेर्ने भने गुणस्तर जाँच हुन थालेको छ, जसले गर्दा अबको किसान साथीहरूले चाहिँ चल्ला राम्रै पाइरहनु भएको छ भने किसान साथीबाट पनि जानकारी आइरहेको छ र रेट निकै नै राम्रो छ। म आज खासमा भिडियोमा भन्न के आएको कि रेट एकदमै राम्रो छ। राम्रो रेट रहनुको कारण त्यो पनि हामीले जान्न एकदमै जरुरी छ र आगामी समयमा के हुनसक्छ त्यसको बारेमा पनि हामी सजग सतर्क रहन एकदमै जरुरी छ। अहिले काठमाडौँमा मैले भने जस्तो कि 300 रुपियाँ सङ्घको रेट छ, 290 रुपियाँ किसान साथीहरूले पाउने रेट भनेको अन्य जिल्लाहरूमा तपाईँको 20-30 रुपियाँ कम होला। अरू खासै हेर्ने भने 240-50 चाहिँ किसान साथीहरूले पाइरहनु भएको होला। मेरो विचारमा चाहिँ जस्तै सस्तो हुने ठाउँमा पनि मेरो विचारमा है, नत्र भए तपाईँको 260-70 चाहिँ नर्मल ठाउँमा चाहिँ चलिरहेको अवस्था छ खोली तपाईँको हेर्ने भने खोरकाटा। र अहिले नेपालमा कुखुरा महँगिनुको कारण चाहिँ हेर्ने भने नेपालमा उत्पादनमा कमी हुनु र भारतीय उत्पादन चाहिँ नेपालमा नभित्रिनु, अवैध रूपमा भारतीय कुखुरा उत्पादन जुन भित्रिरहेको थियो नेपालको उत्पादनलाई तपाईँको जाम बनाइदिने त्यो समस्या पारिरहेको थियो, जसले गर्दा अहिले हेर्ने भने भारतीय कुखुरा चाहिँ नेपालमा आउन अहिले हेर्ने भने निकै नै कम भएको छ, लगभग हेर्ने भने बन्द जस्तो भएको छ। त्यसको पछाडि कारण के छ कि तपाईँको भारतमा अहिले चुनावी माहौल चलिरहेको छ, जसले गर्दा चुनावको बेलामा मासु भनेको त चल्ने चिज हो, जसले गर्दा चुनावको माहौलले गर्दा मासुको खपत भारतमा नै राम्रो छ, जसले गर्दा उतै रेट राम्रो चलिरहेको छ, जसले गर्दा खासै नेपाल पठाउन आवश्यक परिरहेको छैन, उताकै मागलाई पुरा नभइरहेको अवस्था छ, जसले गर्दा नेपालमा अहिले कुखुरा आइरहेको छैन, जसले गर्दा नेपाली बजारमा अहिले कुखुरा हल्का सर्टेजको अभाव छ, जसले गर्दा रेट हामीले पाइरहेको अवस्था छ। र अब चुनावी माहौल सकिने बित्तिकै के अवस्था रहन सक्छ, अब साउन महिना आउँदैछ, हामीले चल्ला हाल्दा साउन महिना निस्किन सक्छ, त्यसको बारेमा पनि तयार रहनुहोला, सजग रहनुहोला, हरेक चिजको अध्ययन गरेर मात्र कुखुरा पालनतिर लाग्नुहोला। यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।